हर्क साम्पाङले भन्छ माटोमा, माटोमा।
जय माटो भन्ने त सुरुमै बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटो।
को भोट चाहिँ मेयर हर्क साम्पाङज्यूलाई म चाहिँ एकदम माटोमा समर्थन। अब चाहिँ हर्क साम्पाङ ल्याउनुपर्छ, भ्रष्टाचारी हटाउनुपर्छ, देश बनाउनुपर्छ है साथीहरू। Hello guys, welcome back to my YouTube channel. धेरै धेरै एकदमै धेरै पछि चाहिँ म आज भिडियो लिएर आउँदैछु। के को लागि लिएर आउँदैछु भन्ने कुरा तपाईँहरूलाई थाहा भइहाल्ने हुन्छ। अनि सबैजनालाई धेरै धेरै माया। म चाहिँ धेरै पछि चाहिँ भ्लग लिएर आइरहेको थिएँ, अब हल्का बिजी पनि भयो। अनि सो अब आज चाहिँ यस्तो राम्रो भिडियो लिएर आउँछु, तपाईँहरूलाई मन पर्न सक्छ। सो सबैजनाले फुल भिडियो हेरिदिनु होला। जुन चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। मनिषा राई कहाँ हरायो भनिराख्नु भयो होला मेरो युट्युब च्यानलमा होइन। यस्तै बिजी भयो, त्यही भएर भिडियोहरू ल्याउन सकिएन। सो अब चाहिँ कन्टिन्यू ल्याउँछु भन्ने बाचाका साथ आज चाहिँ म यहाँ देख्न सक्नुहुन्छ टक्क रेडी पनि भइसकेको छु। हाम्रो मेयर हर्क साम्पाङज्यू अनि श्रमप्रिता उहाँ चाहिँ काठमाडौँ आउँदै हुनुहुन्छ। सो म पनि काठमाडौँमा छु। अस्ति सङ्खुवासभामा आउँदाखेरि जान सकिनँ, अनि काठमाडौँ म भएको ठाउँमा आउँदाखेरि म किन जाँदिनँ होला त, को चाहिँ जाँदैन त, अनि म चाहिँ जान्छु अनि भिडियो पनि लिएर आउनेछु। अब उहाँले के के भन्नुहुन्छ, के बोल्नुहुन्छ, के गर्छौँ त्यो तपाईँहरूलाई म सुरुदेखि अन्तिमसम्म देखाउनेछु। सो सबैजनाले हेर्नुहोला। अनि म चाहिँ अहिले बागबजार जाँदैछु, त्यहाँनिर हुनुहुन्छ हर्क साम्पाङज्यू प्लस त्यहाँनिर सबै टिमहरू हुनुहुन्छ 200-300 जना। हामी त्यहाँदेखि र्याली लाउँदै उता जानेछौँ पशुपतितिर। अब चाहिँ बागबजार जान आँटिरहेको छु म। अनि त्यहाँदेखि पशुपति जानेछौँ अनि हामी के के बोल्छौँ के के गर्छौँ हेर्दै जानु होला। अब हामी चाहिँ लगभग यहाँदेखि जान लागेको साथीहरू। यहाँ बाहिरको दृश्य देखाउँछु, धेरैजना हुनुहुन्छ। पञ्चे बाजाका साथ। ल साथीहरू, अब चाहिँ पशुपति सिफल चौरतिर लाग्यो है।
केही भन्न चाहनुहुन्छ? हर्क साम्पाङलाई चिन्नुहुन्छ? प्रत्यक्ष भेट्नु भएको छ?
ले भन्छ हर्क साम्पाङले भन्छ, हर्क साम्पाङले भन्छ, हर्क साम्पाङले भन्छ, हर्क साम्पाङले भन्छ। माटोमा, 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 माटोमा। हर्क साम्पाङले भन्छ, हर्क साम्पाङले भन्छ, हर्क साम्पाङले भन्छ, माटोमा, माटोमा, हर्क सम्पाङले भन्छ, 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 माटोमा, माटोमा, हर्क सम्पाङले भन्छ, माटोमा, जिन्दाबाद, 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 माटोमा, माटोमा, हर्क सम्पाङले भन्छ, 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 माटोमा, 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 जिन्दाबाद, जिन्दाबाद, हर्क सम्पाङले भन्छ, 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 माटोमा, माटोमा, हर्क सम्पाङले भन्छ, हर्क सम्पाङले भन्छ।
ठुल्ठुलो ढुङ्गा बोक्ने हाम्रो यो पार्टी भन्दा पनि म चाहिँ अभियान भन्छु है, महाअभियान भन्छु।
फाइनली हर्क सम्पाङ पालो आयो।
पार्टीदेखि चाहिँ वाक्क दिक्क एकदम पीडित भएर थुप्रै वर्ष हिँडेको मान्छे भएको कारणले पार्टी भन्नु कता कता मनमै मान्दैन। एनिवेज, हामीले चाहिँ नि निर्वाचन आयोगमा दर्ता गऱ्यौँ, त्यसले गर्दा पार्टी नै भन्नु पर्ला। यो हाम्रो श्रम संस्कृति महाअभियानको नेता हुँदैन, कार्यकर्ता पनि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि यहाँ अगाडितिर बस्नुहुनेहरू चाहिँ अलिक ठुल्ठुलो ढुङ्गा बोक्ने श्रमदाता हो। र ठुल्ठुलो ढुङ्गा बोक्ने श्रमदाताज्यूहरू एकमुष्टमा मैले त्यसरी सम्बोधन गरेँ। यहाँ तल पनि हुनुहुन्छ ढुङ्गा बोक्नलाई सघाउने श्रमदाताहरू हुनुहुन्छ। तपाईँहरू यहाँ बस्नेहरूभन्दा महत्त्वपूर्ण हो है, किनभने तपाईँहरू त्यहाँ उभिएर कार्यक्रम हेरिराख्नु भएको छ है। त्यसो भएको कारणले गर्दाखेरि यताभन्दा यतातिर चाहिँ मेरो अलि धेरै नमस्कार सम्मान छ। यतातिर पनि छ, भन्नुको मतलब यहाँ फ्लोरमा बस्नुहुनेहरूलाई हार्दिक सलाम गर्न चाहन्छु। अब 2-4 मिनटमा तपाईँहरूको लिन्छु है, एक दुईवटा कुराहरू मैले राख्नै पर्छ। अब यो श्रम संस्कृति भनेको के हो, यसले गर्न खोजेको के हो भन्ने कुराहरू हुन त मैले विभिन्न कार्यक्रममा बोल्दाखेरि त्यो जाहेर गरिसकेकै छु। तथापि मैले यहाँहरूलाई सामुन्नेमा आएर फेस टु फेस सशरीर उपस्थित भएर पनि मैले केही कुराहरू भन्नुपर्नेछ। म तपाईँहरूको केही समय लिन्छु, हुन्छ? सबैलाई माया सम्झना छ हो। जय माटो भनिदिउँ त सुरुमै। उपस्थित मैले मान्नुपर्ने आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, भान्जा भान्जी र जेन्जीहरू, सम्पूर्ण पत्रकार, सुरक्षाकर्मी सबैजनालाई सेवा ढोग नमस्कार टक्राउन चाहन्छु। श्रमदानको अभिवादन टक्राउन चाहन्छु। जय श्रमदान, जय श्रमदाता। हो, माटो बोल्छ अब, माटो बोल्छ आज।
यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब एउटा गीतबाट सुरु गरौँ, हुन्छ? हो, म सँगसँगै मैले जसरी नै गाउनु है, ल म जे गाउँछु त्यही गाउनु, मैले जस्तो गाउँछु जसरी गाउँछु त्यसरी नै गाउनु। मैले गाइसकेपछि सुनेर के गाउनु पर्ने रहेछ भन्ने थाहा पनि भएर गाउनु, फेरि त्यतिकै मुख मात्रै चलाएर हुँदैन है। हो, भित्र मनबाट गाउनु, मुखबाट होइन, मनबाट गाउनुपर्छ गीत। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई मैसँगै गीत गाउनको लागि म अनुरोध गर्न चाहन्छु। सम्झिरहन्छु सधैँ। जय जय प्रकृति, जय जय संस्कृति, जय जय प्रविधि, जय हो श्रम गर्ने संस्कृति। ढुङ्गा छुँदा मेरो देश सम्झिरहन्छु सधैँ। सँगसँगै गाउँ। माटो छुँदा मेरो देश सम्झिरहन्छु सधैँ। हिमाल देख्दा मेरो देश सम्झिरहन्छु सधैँ। तराई देख्दा मेरो देश सम्झिरहन्छु सधैँ। तँलाई थाहा हुनुपर्छ कहाँ म जाने, कुन दिशाबाट जाने, बाटो के हो, गन्तव्य के हो भन्ने थाहा हुनुपर्छ। तर आजसम्म म यो विषयमा ठोकुवा गरेरै बहस गर्न तयार छु। यो देशको जोस कोसँग बहस गर्नुपर्ने हो, म एक वर्षभन्दा बढीकै समयमा बढी नै समय दिएर पनि म बहस गर्न तयार छु। यो देशमा आजसम्म हामीले चुनेको नेतामा भिजन थिएन, भिजन थिएन। कसरी यो देशको अर्थतन्त्रलाई उठाउने भन्ने बारेमा भिजन थिएन। हामीले कस्ता नेताहरूलाई चुनिरह्यौँ भन्दाखेरि विदेशी प्रभुलाई ढोग्ने, अलिकति अनुदान लिने, ऋण अलिक धेरै लिने, लिएको ऋणले पनि बाटो नबनाउने, घर बनाउने बरु पुल नबनाउने, आफ्नो तपाईँको छैन होइन सम्पत्ति जोड्ने, यो खालको मान्छेहरूलाई हामीले नेता ठानेर नेता चुनिरह्यौँ। अहिलेसम्म यो देशमा कोही त्यस्ता मान्छे तपाईँको छैन नेता हुन लायकको मान्छे मैले चाहिँ देखिनँ, किनभने उनीहरूसँग भिजन छैन। दृष्टिकोण बिनाको मान्छे, दृष्टिकोण बिनाको नेतालाई हामीले चुनिराखेकै कारणले ऊ आफैलाई पनि थाहा थिएन कहाँ जाने भन्ने, देशलाई कहाँ पुर्याउँछ, कहीँ पनि पुर्याउँदैन है। भिजन नभएको नेतालाई समयको महत्त्व हुँदैन, जेसुकै होस् उसलाई टाइम पास गर्नुपर्ने हुन्छ, रमाइलो गर्नुपर्ने हुन्छ। अनि त्यो खालको नेता खुदलाई टाइम पास गर्नुपर्ने खालको अवस्था छ भने उसले युवालाई पनि समयको महत्त्व बुझाउँदैन। आज हामी युवाहरू पनि सबै टाइम पासको खोजीमा छौँ, छौँ कि छैनौँ? कसो गरेर टाइम पास रमाइलो गरी गर्ने, घुमेर पो गर्ने कि कतै केही गर्ने कि, केही बन्नु छैन यो देशमा, कसैलाई पनि केही छैन हाम्रो लक्ष्य। किन छैन भन्दाखेरि भिजन भएको नेता छाने पो हुन्छ, भिजन भएको मान्छेलाई, दृष्टिकोण भएको मान्छेलाई, यसो गर्नुपर्छ भन्ने तपाईँको चाहिँ प्रष्ट भिजन भएको मान्छेलाई चुने पो हुन्छ। त्यसले गर्दाखेरि हामीले चुनेका नेताहरूमा नेतृत्व थिएन, भिजन थिएन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले गहिरो समीक्षा गर्नुपर्छ। त्यो नेता आकाशबाट तपाईँको चाहिँ वर्षी झरेको असिना थिएन, माटोमा उम्रिएको च्याउ जस्तो थिएन। हामी तपाईँले नै चुन्यौँ, त्यस्ता मान्छेहरूलाई चुनिरह्यौँ। अझै पनि हामी कन्फ्युज छौँ जस्तो मलाई लागिरहेको छ। अब पनि हामी कस्तो मान्छेलाई चुन्ने भन्ने बारेमा चाहिँ नि हामीलाई विलम्बन र त्यो तपाईँको दोधार हामीमा छ जस्तो मलाई लाग्छ। हामी त्यस्ता मान्छेहरूलाई चुनिरह्यौँ जुन मान्छेहरूले भ्रष्टाचारमाथि भ्रष्टाचार गरिरहे, व्यथितिमाथि व्यथिति फैलाइरहे, अन्याय अत्याचारमाथि अन्याय अत्याचार गरिरहे, त्यही तपाईँको चाहिँ अन्याय अत्याचारलाई चाहिँ तपाईँको साङ्गठिक रूपमा चाहिँ स्थापित गरेर संस्थागत गर्नुतर्फ लागे, तर नेपाली जनताले न्याय पाएन। ती मान्छेहरू जुन मान्छेहरूलाई हामीले नेता सम्झौँ, ती दलहरू जुन दलहरूलाई हामीले हाम्रा चाहिँ मताधिकार दिएर बहुमतमा तपाईँको चाहिँ पुर्याइरह्यौँ, सधैँभरि सत्ता सुम्पिरह्यौँ, ती सत्ता हामीले सुम्पेका मान्छेहरूले हाम्रो देशको सिंहदरबारसम्म जोगाउन सकेन, सर्वोच्च अदालत जोगाउन सकेन, संसद भवन जोगाउन सकेन। यी कुराहरू किन त्यस्तो भयो त भन्दाखेरि नेतृत्वको नालायकीपनले त्यो कुरा निम्त्यो। तमाम जेनजी युवाले, तमाम तपाईँको चाहिँ जनताले भनेको कुरालाई ठिक तरिकाले सम्बोधन गरेको भए त्यो भदौको 23 गते र 24 गते आउँथ्यो रे यो देशमा? आउँदैन थियो। जनतालाई हेर्दानको महाअभियानमा, उत्पादन र निर्माणको महाअभियानमा लागिरहनेछु। उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ लागिरहनेछु। लास बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा।
नाचु है साथी, नाच्नु।
गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो।
धेरै धेरै धन्यवाद। उहाँलाई ताली बजाएर धन्यवाद गरौँ। त्यसै गरी ललितपुरको संयोजकज्यूले जसपा।
कस्तो भिडियो
को सोध्छ यो देशमा सुरक्षित छु भनेर? को सोध्छ सुरक्षित छु भनेर? जो सुरक्षाको अग्लो अग्लो दीवार बनाउँछ।
आज चाहिँ हामी भोलिन्टियर टिमहरू हो, स्वयंसेवक होइन।
हे यो यस्तो देश हो मेरो जहाँको सरकार स्कुल नबनाई कारागार बनाउँछ, कारागार बनाउँछ र जनतालाई ठग्ने
अहिले चाहिँ हामी उभिरा उभिरा गरेर चाहिँ हाम्रो यो बस्ने टोली है।
यता यस्तो छ, अनि यता
रोजगार बनाउँछ, न वार बनाउँछ न पार बनाउँछ, जिन्दगीले कति मझधार बनाउँछ। किन जन्मिनु पर्यो त हर्क साम्पाङलाई? उहिलेदेखि
होइन। अब चाहिँ लगभग हाम्रो कार्यक्रम सकेर पनि यता फोटो खिच्ने कार्यक्रम हुँदैछ। यहाँनिर मेयर साहबसँग जतिजना पनि यो सभामा उपस्थिति हुनुहुन्थ्यो सबैजनासँग फोटो खिच्ने कार्यक्रम भइरहेछ। सो रात परिसक्यो है, हाम्रो चाहिँ कहिले पालो आउँछ। हामी चाहिँ यहाँनिर अब यस्तै हो।
यो हात के गरेको हामीले?
यो यहाँ स्वयंसेवक बसेपछि सबैले फेरि उहाँसँग मात्र होइन नि, यता पनि छ नि हाम्रो फेरि।
होइन, हाम्रो मात्रै हो यो चाहिँ, हाम्रो मात्रै हो यो, मलाई थाहा छैन।
अनि यस्तो छ, यहाँदेखि चाहिँ यता बाहिरको मान्छेहरू फोटो खिच्न आउनेहरूलाई चाहिँ छिर्न नदिनलाई पालै पालो छिराउँदै फोटो खिच्दै हुनुहुन्छ। अनि हाम्रो पालो चाहिँ लास्टमा रात पर्छ होला, राति अब जस्तो आउँछ त्यसमा फोटो त खिच्नु पऱ्यो अनि जाने हो हामी चाहिँ। ल साथीहरू, आजको प्रोग्राम सक्दा लगभग रात पर्यो। अनि म चाहिँ अब घर जाँदैछु होइन। हाम्रो मेयर हर्क साम्पाङज्यू यता गाडीमा, उहाँको गाडी आइसकेको छ। हामी अब यता घरतिर टुई टुई जाने हो।
यताको मेयर चाहिँ मेरो खटारामा
उहाँले लानुहुन्छ अरे मलाई चाहिँ। अनि सो अब
मेरै हो, आजको सानोतिनो नेतै हो मनिषा पनि।
आज के भयो भने अब यस्तै भयो होइन। अब तपाईँहरूले कति कुरा सुन्नुभयो, बुझ्नुभयो, बुझिराख्नु भएको छ, सुनिराख्नु भएको छ, मैले के सुनाइराख्नु पर्छ र। अब त्यही पनि अब मेयर हर्क साम्पाङज्यूले के के बोल्नुभयो त त्यो मैले मजाले बनाउन त पाइनँ, त्यही पनि जति तपाईँहरूले बुझिहाल्नुहुन्छ त्यही पनि सबैजनाले फुल भिडियो हेरिदिनु भयो भन्ने आशा छ होइन, हेरिदिनु भयो होला। अनि अबको भोट चाहिँ मेयर हर्क साम्पाङज्यूलाई, म चाहिँ एकदम माटोमा समर्थन, माटोलाई भोट दिने मान्छे हो। अनि तपाईँहरूले पनि दिनु होला। जय माटो, जय देश। टाउको दुख्यो साथीहरू मेरो चाहिँ। ल अब चाहिँ घरतिर टुई टुई है। ल अब चाहिँ हर्क साम्पाङ ल्याउनुपर्छ, भ्रष्टाचारी हटाउनुपर्छ, देश बनाउनुपर्छ है साथीहरू। जय किराँत, ए जय किराँत अरे, जय हर्क साम्पाङ, जय माटो। टुङटुङ अब लाग्यो घरतिर। म त घर आइपुगेँ है। घर आइपुगेर यहाँनिर यो चाहिँ हर्क साम्पाङज्यूको चिनो टिका। अनि घर आइपुगेँ होइन। अनि अघि चाहिँ के भयो भने म चाहिँ स्वयंसेवक बसेकोले गर्दाखेरि मजाले भिडियो बनाउन पाइएन कि। अब स्वयंसेवकले चाहिँ मोबाइल चलाएर बस्ने त्यो भएन। त्यो सबै कुरा त्यहाँ जति पनि ग्राउन्डमा मान्छेहरू थियो हुनुहुन्थ्यो, उहाँलाई अब त्यो भित्र स्टेजदेखि अलिकति पर त राख्नु पऱ्यो नि त, सुन्नु दिनु परेन, सबै नभए खाँदिएर खाँदिएर आएको आएको क्या। उहाँलाई सम्हाल्दाखेरि अनि जतिजना त्यहाँनिर उपस्थित हुनुहुन्थ्यो उहाँलाई पानी वितरण गर्नु पऱ्यो। लगभग 300-400जना हुनुहुन्थ्यो होला। अनि सबैजनालाई पानी वितरण गर्दा गर्दा गर्दाखेरि एकदमै बिजी भयो। अनि भरे आएर चाहिँ अब टिका लाउने कुरा भयो। जब टिका लगाइदिनु भयो सबैजनासँग उहाँले टिका लगायो, सबैजनाले टिका लगाइदिनु भयो, फोटो खिच्नुभयो। अनि त्यो बेला पनि ठ्याक्कै हामी चाहिँ दुई दुईजनालाई मात्र पठाउनु पर्ने, अनि बाँकीलाई रोक्दा रोक्दा हो त्यस्तो गरेर चाहिँ आज रात पर्यो। अनि स्वयंसेवक बसेको कारणले गर्दाखेरि चाहिँ मजाले भिडियोहरू पनि बनाउनु पाइएन। अब त्यही हो, अब बोलियो, बोलेको सुनियो, खटियो, त्यस्तो त्यस्तै। अब तपाईँहरूलाई थाहा छँदैछ, म धेरै बोलिराख्नु पनि पर्दैन। हर्क साम्पाङज्यूले के भन्नुभएको छ तपाईँले सुन्नु भएको छ, मैले भिडियो पनि बनाएको छु। फुल भिडियो हाल्न नपाए पनि सर्टकट छोटो मिठो बुझ्नु होला। Thank you all.